अहिले लगभग 50वटा जति छ।
50वटा छ।
हजुर, अनि साथीहरूको सकभरि तिनजना छौँ हामी अहिले, हाम्रै गाउँको साथीहरू। हाम्रो लगभग 150वटा जति छ अहिले चाहिँ।
150वटा।
हजुर।
अनि अहिले भेडा त देख्दिनँ कि चराउन पठाउनु भयो कि?
हजुर, साथीहरूले चराउनु लगिरहेको छ। म चाहिँ गोठमै यसो खानासाना बनाउँदै बसिरहेको।
अनि त्यो चराउन लगे पछाडि त्यो कुरिराख्नुपर्छ कि छोडिदिएपछि यत्रो ठुलो चरन्छ नि त?
हजुर।
होइन, अनि त्यो छोडिदिए हुन्छ कि त्यो?
होइन, अब खेदेपछि अब खानासाना खाएर 1-1.5 घन्टापछि गएर अब एकचोटि चाहिँ फर्काउनु पर्ने हुन्छ। अनि फर्काएपछि चाहिँ अब आउँछ। अनि बेलुका अब बास राख्नुको लागि चाहिँ फेरि जम्मा पारिदिएपछि बस्छ।
ए, अन्त त्यो बाख्राहरू जस्तो चाहिँ चरेर, जङ्गल चरेर यस आफै चाहिँ आउँदैन?
भनौँ जस्ट अब पुरानो पुरानो भएपछि त आउँछ, र पनि अब एकचोटि चाहिँ हामी जान्छौँ नै। त्यो पहिल्यैदेखि आफू गइआएको हुनाले होला, हामी पनि जान्छौँ नै।
लिन जान्छ। लिन जान्छ। अनि अब यहाँ त धेरैको भेडाहरू हुन्छ होला नि त, होइन, चराउनेहरू।
हजुर।
अनि त्यो भेडाहरू अब मिसिने, हराउने त्यस्तो हुँदैन?
अब तपाईँको आफ्नो आफ्नो भेडा चाहिँ लगभग सबैले जस्तै चिनिन्छ।
चिन्छ है?
अनि अब आफ्नो अर्काको त्यो भएपछि हामीले चाहिँ सहज सहज तरिकाले नै छुट्याउँछौँ।
त्यो ए।
हाम्रो भेडा अरूकोमा गयो भने, अरूको भेडा हाम्रोमा आयो भने हामीले छुट्याउँछौँ त्यसरी।
त्यो 150-200वटा भेडा पनि चिनिन्छ?
सकिन्छ। चिनिन्छ। हामीले लगभग तपाईँको।